म किन तपाईँले 40मा 40 ल्याउनुहुन्छ यो भिडियो हेरिसकेपछि भनेर ग्यारेन्टी दिँदैछु भनेदेखि साथीहरू, म यो भिडियोमा यस्तो कुराहरू सेयर गर्न गइरहेको छु। नमस्कार सम्पूर्ण साथीहरूमा अन्यङहासुमनिका। आजको यो भिडियो चाहिँ विशेष गरेर कोरियन भाषा पढ्दै गर्नुभएका साथीहरूको लागि, जति पनि कोरियन भाषा पढ्नुहुँदैछ उहाँ साथीहरूको लागि चाहिँ मेरो केही अनुभव पढाइका मैले पढ्दाखेरि चाहिँ मैले बटुलेका अनुभवहरू हुन्छ। 40मा 40 चाहिँ कुन तरिकाले पढेर ल्याउने भन्ने चाहिँ एउटा केही ट्रिकहरू तपाईँहरूलाई चाहिँ सेयर गर्न गइरहेको छु। पक्कै पनि यो ट्रिक चाहिँ तपाईँले मैले भनेको ट्रिक चाहिँ लागू गरेर चाहिँ तपाईँले आजैदेखिको चाहिँ अहिले यो भिडियो हेरिसकेपछि यो भिडियो फुल वाच गरेर चाहिँ तपाईँले अहिलेदेखिको चाहिँ यो कुरा लागू गर्नुभयो भनेदेखि म 100% ग्यारेन्टी दिन्छु कि तपाईँ पनि कोरिया जानको लागि इपिएस एक्जाममा पास हुन सक्नुहुन्छ, त्यो पनि 40मा 40 लिएर साथीहरू। अब यो भिडियो हेरिसकेपछि सबै साथीहरूले यो भिडियोमा भनेका कुराहरू एकदम फलो गर्नुहोला, आजैबाट फलो गरेर अब आउने एक्जाममा चाहिँ कोरियनलाई नै चकित पारिदिनु होला साथीहरू, कि सबैजनाले चाहिँ जतिले पनि भिडियो हेर्नु सबैको 40मा 40 आउनुपर्छ। म किन तपाईँले 40मा 40 ल्याउनुहुन्छ यो भिडियो हेरिसकेपछि भनेर ग्यारेन्टी दिँदैछु भनेदेखि साथीहरू, म यो भिडियोमा यस्तो कुराहरू सेयर गर्न गइरहेको छु जुन हामीले चाहिँ पढ्दाखेरि गल्ती गरिरहेका हुन्छौँ, जुन नगर्नुपर्ने कुराहरू हामीले गरिरहेका हुन्छौँ। भिडियोको अन्तिममा यस्तो यस्तो टिप्सहरू दिनेछु साथीहरू, त्यही भएर भिडियोलाई स्किप नगरिकन चाहिँ तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नुभयो भनेदेखि पक्कै पनि केही न केही सिक्नुहुनेछ। यदि केही सिक्नुभयो भनेदेखि भिडियोलाई लाइक गरेर जति पनि कोरियन भाषा पढ्दै हुनुहुन्छ उहाँ साथीहरूले चाहिँ एक सब्सक्राइब अनिवार्य गर्नुहोला। सर्वप्रथम म तपाईँहरूलाई यो कुरा सेयर गर्न चाहन्छु कि कोरियन भाषा पढ्दाखेरि सबैभन्दा सुरुमा भनेको आफूले आफूलाई चिन्नुपर्छ। मतलब बुझ्नुहोस् है, आफूले आफूलाई चिन्नुपर्छ भनेको तपाईँको शैली, तपाईँको दिमागले तपाईँलाई कुन शैली मागिरहेको छ, बुझ्नु भएन? म बुझाउँछु। तपाईँको दिमागले कुन शैलीले कुन तरिकाले पढ भन्दैछ तपाईँलाई, त्यो पहिले बुझ्नुपर्छ तपाईँले। मलाई धेरैले सोध्नुहुने कुरा पनि के हो भनेदेखि चाहिँ कसरी पढ्छस्, कसरी 40मा 40 ल्याइस् भन्ने कुरा नै धेरैले सोध्नुहुन्छ। ट्रिकहरू सेयर गर न, कसरी चाहिँ पढेको थियौ भन्ने चाहिँ धेरै साथीहरूको प्रश्न यो रहन्छ। यो भनेको चाहिँ मैले सुरुमै भने तपाईँले आफूले आफूलाई चिन्नु पर्यो, तपाईँको दिमागले कुन तरिकाले पढ भन्दैछ त्यो तरिका चाहिँ तपाईँले अप्लाई गर्नु पर्यो। कसरी चिन्ने त अब कुन तरिकाले पढ भन्दैछ तपाईँको दिमागले तपाईँलाई कसरी चाहिँ चिन्ने? पढ्ने तरिकाहरू धेरै तरिका हुन्छन्। कोही कोही साथीहरूलाई लेख्दै पढ्दै गऱ्यो भने आउँछ है, तर धेरैलाई चाहिँ यो लेख्दै पढ्दै गर्ने तरिका चाहिँ धेरै यो अब धेरैले चाहिँ यही तरिकाले पढे पनि यही तरिका सबैमा लागु हुन्छ भन्ने छैन है। कसैलाई लेख्दै पढ्दै गर्दा नआउन पनि सक्छ, कोही कोहीलाई लेख्दै पढ्दै गर्दा नि आउँदैन, कोही कोहीलाई त्यत्तिकै पढी मात्र रहँदाखेरि घोकिरहँदा आउँछ, कोही कोहीलाई शान्त भएर पढ्दाखेरि आउँछ, कोही कोहीलाई एकदम म्युजिकहरू बजिरहेको ठाउँमा म्युजिकको तालमा चाहिँ पढ्दाखेरि आउँछ। त्यो तरिका तपाईँले थाहा पाउनु पर्यो, तपाईँलाई के गर्दा आउँछ, लेख्दै पढ्दा आउँछ कि म्युजिक सुन्दै यता पढ्दै गर्दाखेरि आउँछ कि लिसनिङ धेरै सुन्दाखेरि तपाईँलाई आउँछ कि भिडियो हेर्दै पढ्दाखेरि चाहिँ तपाईँलाई आउँछ कि एकहोरो घोकेको घोकै गर्दाखेरि तपाईँलाई आउँछ। यो चाहिँ तपाईँलाई के गर्दा आउँछ, तपाईँले सुरुवाती दिनहरूमै चाहिँ यी कुराहरू चाहिँ गरेर तपाईँले आफूलाई चाहिँ के गर्दा चाहिँ अलिकति आए जस्तो लाग्छ त्यो कुरा चाहिँ तपाईँले सर्वप्रथम चिन्नुपर्छ। आफूले आफूभित्रको रहेको चाहिँ यो शैली चाहिँ एउटा तपाईँले चिन्नुपर्ने हुन्छ र यो चिनिसकेपछि तपाईँले कुन तरिकाले पढ्दा तपाईँलाई ठिक हुन्छ त्यो शैली अपनाउनु होला। एकदम 100% साथीहरू तपाईँहरूलाई हेरेर सुन्दा सामान्य लाग्छ होला, 100% काम गर्ने एउटा शैली चाहिँ यो हो। तपाईँको दिमागले चाहिँ लेख्दै पढ्दै गर्दा आउँछ भने तपाईँ घोकिरहनु भएको छ भने त्यसलाई काम लाग्दैन। तपाईँले यता लेख्दै पढ्दा नि कतिले नआउन सक्छ के। मै पढ्दाखेरि पनि मलाई के हुन्थ्यो भनेदेखि म लेख्दै पढ्दै गर्थेँ कति धेरै, तर आउँदैन थियो कि मलाई। जति लेखो बिर्सिहाल्ने, 50-100 चोटि 150 चोटि 200 चोटि एउटा शब्द लेख्दा लेख्दा गरौँ मिनिङ है, त्यही पनि आउँदै नआउने, लेखिन्जेल ठिक छ, लेखिसकेपछि एकछिनपछि बिर्सिहालेँ। त्यसपछि मैले पछि थाहा पाएँ कि मलाई चाहिँ लेख्दै पढ्दा नआउने रहेछ। मैले चाहिँ जति धेरै चाहिँ फोकस गरेर म्युजिक सुन्दै अथवा मैले चाहिँ यस्तो अलिक फोकस गरेर चाहिँ एउटा कुरा एउटा पढिसकेँ त्यसलाई चाहिँ एकदम सोचेर चाहिँ पढ्यो भनेदेखि मलाई आउने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। मैले यो कसरी थाहा पाएँ भन्दाखेरि म इटरीमा पढेको, इटरीमा पढ्दाखेरि चाहिँ म कोठामा बसिरहेको थिएँ। जब हादावाला मिनिङभन्दा अगाडि कति बेसिक मिनिङहरू पढ्दासम्म ठिकै थियो, त्यसपछि जब हादावाला मिनिङमा पुग्यो त्यसपछि जति पढ्छु आउँदैन, लेख्छु पढ्छु आउँदैन, लेख्छु।
दिमाग पुरै बोर भइसक्यो, दिमागमा पुरै होइन कि अनेक भइसक्यो, तपाईँहरूलाई पनि थाहा छ कस्तो हुन्छ भन्ने कुरा। अनि त्यसपछि एक दिन म झापा जाने काम भयो। त्यसपछि म गाडीमा मैले सोचेँ गाडीमा एउटा मिनिङ बुक चाहिँ बोकिरहन्छु, यसो पढ्दै पढ्छु भइहाल्छ कि भनेर आधावाला मिनिङ पढ्दै थिएँ, आउँदै आएको थिएन। अनि गाडीमा चढेँ, पछाडिको सिटमा गएर बसेँ होइन, अरू मान्छेको वास्ता गरिनँ, अरूको त वास्तै गर्ने होइन कि के भन्छन् भन्ने कुरा वास्तै गर्ने होइन। पछाडिको सिटमा गएर बसेँ। पछाडिको सिटमा गएर बसेपछि चाहिँ ठ्याक्कै गाडीको त्यो म्युजिक के गाडीमा गीत बजिरहेको, गाना त्यही खालको बजिरहेको। अनि त्यसपछि टक्क पछाडि गएर चाहिँ खाली थियो सिट, अनि म एक्लै चाहिँ टक्क यस्तो मिनिङ बुक हेर्दै हेर्दै गएको त झापा पुग्न लगभग लगभग इटहरीबाट 1 घन्टा जतिको समय लाग्छ। त्यो 1 घन्टामा मैले आधावाला मिनिङ जति मैले अगाडि पढिरहेको थिएँ, मलाई आएको थिइनँ, त्यो 1 घन्टाभित्र चाहिँ मैले आधावाला मिनिङ कण्ठ बनाइसकेको थिएँ क्या। अनि म छक्क परेँ, ओहो यो पो रहेछ त तरिका त, अलिकति तरिका नचिनेर पो गाह्रो भएर रहेछ त भनेर। त्यसपछि मैले म्युजिकमा पढ्न थालेँ, लेखेर पढ्न मैले त्यहाँदेखि बन्द गरिदिएँ। त्यही भएर साथीहरू अहिले पनि मलाई जुन बोल्न आउँछ, लेख्नु पऱ्यो भनेदेखि म अलिकति मेरो कम छ है। मैले चाहिँ कुन तरिकाले मैले फोकस के दिएँ भने तपाईँले नि फोकस त्यही दिनु पऱ्यो, मैले जुन फोकस दिएँ तपाईँले पनि त्यही दिनु पऱ्यो। के भनेदेखि हामी इपिएसमा पास हुने हो, कहीँ गएर हामी पढाउने होइन। पछि यदि पढाउने त्यो आफ्नो ठाउँमा छ पढाउनु, फर्केर नेपाल फर्केर पढाउनु पऱ्यो भने हामीले कोरियामा सिक्नुपर्छ। हामीले इपिएसको लागि भनेर पढेको जति पनि छ यतिले चाहिँ हामीले पढाउनको लागि हामीलाई पर्याप्त हुँदैन। हामीले भनेको विश्व भाषा विद्यालयबाट चाहिँ एक प्रकारको त्यो सर्टिफिकेट नै लिनुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि अहिले हाम्रो फोकस भनेको इपिएसको एक्जाम चाहिँ पास गर्ने, युबिटी एक्जामलाई पास गर्ने हुनुपर्यो साथीहरू। युबिटी एक्जामलाई पास गर्ने तरिकाले पढ्नुहोस्, जस्तो सुकै तरिकाले होस्, तपाईँलाई अरूले जेसुकै भनौँ, तपाईँले युबिटी एक्जाम चाहिँ पास गर्ने तरिकाले मात्र पढ्नु पर्यो अहिले तपाईँहरूले है। अनि पढ्दाखेरि अर्को पोइन्ट भनेको धेरै पढ्दा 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 दिमाग ह्याङ हुन्छ हो सुरु सुरुमा है। जति पनि तपाईँहरूलाई के कस्तो भयो, सुरुमा पढ्दै गएपछि 1 देखि 2, 1 महिनाभित्र अथवा कसैलाई 2 महिनासम्म चाहिँ के हुन्छ भनेदेखि त्यो नयाँ कुरा दिमागले एकदम नयाँ कुरा लिइरहेको हुन्छ। त्यो गर्दाखेरि दिमाग पुरा ह्याङ भएर पुरा बौलाए जस्तो होइन, राति पुरा निन्द्रा अनेक हुन्छ। तर यो अनि यो हुँदाखेरि यही स्टेजमा हो, किन यही स्टेजमा हो यो कोरियन भाषा बेकारमा पढेछु बरु छोडिदिन्छु भनेर छोड्ने पनि मान्छेहरूले यही स्टेजमा हो आएर है। जसले छोड्छ त्यो मान्छे गयो, जसले छोड्दैन नि, जब जति ह्याङ हुन्छ नि, ह्याङ भएपछि मोबाइल चलाउने होइन क्या, ह्याङ जब दिमाग ह्याङ हुन्छ त्यसपछि मोबाइल चलाउने अरू अरू क्रियाकलाप गर्ने होइन, झन् बुक हेरेको हेरे पढ्दैको पढ्दै गर्ने। त्यो ह्याङ हुनु भनेको चाहिँ दिमागको एउटा सामान्य प्रोसेस हो क्या, नयाँ कुरा लिनको लागि दिमागले गर्ने एउटा प्रोसेस हो। दिमाग चाहिँ इम्प्रुभ हुँदै गरेको हो क्या त्यो चाहिँ। दिमाग इम्प्रुभ हुनको लागि चाहिँ दिमागले ह्याङ नयाँ कुरा त लिँदाखेरि चाहिँ दिमागले होइन अलिकति त्यसलाई कस्तो बोझ भए जस्तो, अनि त्यो ठ्याक्क त्यो भइसकेपछि आफूले त्यतिखेरै छोडिदियो भने दिमागले केही लिन खोजिरहेको हुन्छ त्यो ह्याङ भएको बेला चाहिँ होइन, ह्याङ भयो भन्छौँ नि हामी, त्यो त्यतिखेर केही लिन खोजिरहेको हुन्छ दिमागले, त्यतिखेरै हामीले छोडिदिउँ भनेदेखि त्यसले लिन पाउँदैन कि, दिमागले नयाँ कुरा लिन भित्र स्टोर गर्नै पाउँदैन। अनि त्यसपछि कहाँबाट हुन्छ, जति ह्याङ हुन्छ नि दिमागमा, जति आफूलाई चाहिँ ह्याङ लागे जस्तो हुन्छ नि, झन् नयाँ नयाँ कुरा चाहिँ आफूले थप्दैको थप्दै गर्ने, दिमागलाई झन् एकदम धेरै कुराहरू देख्दै गर्ने, त्यो गरेपछि दिमागले ठ्याक्कै त्यो नयाँ कुरा लिइसकेपछि नि, एकचोटि तपाईँको लिइसकेपछि फेरि त्यो सुरुमा मात्र हुन्छ, त्यो फेरि 2-3 महिनापछि तपाईँको हेर्नुहोस्, तपाईँको होइन सबै आफै सरर आउँदै गएको जान्छ नि होइन। तपाईँले सुरुवाती अवस्थामा मिनिङ पढ्दाखेरि होइन त्यो तपाईँको दिमागले टिप्नको लागि जति समय लाग्छ नि, पछि मिनिङ पढ्दाखेरि, पछिका मिनिङहरू पढ्दाखेरि त्यति समय लाग्दैन क्या, छिट्टो छिट्टो क्याच गरिहाल्छ। त्यो किन त भन्दाखेरि दिमागले त्यो थाहा पाइसकेको हुन्छ, अटोमेटिक दिमागले चाहिँ त्यो नयाँ कुराहरू आउँछ भन्ने र त्यो पुरा तयारी भएर चाहिँ नयाँ कुराहरू लिन चाहिँ बसिसकेको हुन्छ। त्यही भएर ह्याङ भयो भनेर चाहिँ कहिले पढ्न नछोड्नुहोस्। यो कुरा चाहिँ म तपाईँहरूलाई बिन्ती, यो 100% यो पनि एप्लाई गर्नुहोस् तपाईँको जीवनमा, यो पनि एकदम प्रभावकारी कुरा हो। अनि अर्को कुरा भनेको कोरियन भाषा पढ्दै गरेका साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूले फाल्टो मान्छेसँग, जुन अरू बाहिरको मान्छेहरूसँग जुन नेपालीमा कुरा गर्नुपर्ने हुन्छ, धेरै कुरा गर्नुपर्ने हुन्छ, त्यो कुरा गर्न छोडिदिनुहोस् है। बाहिर धेरै अरूसँग कुराकानी गर्ने हुन्छ नि, जस्तो बसेर टक्कै यस्तो यो यस्तो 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 भनेर कुराकानी गर्ने छ, कुरा काट्ने यो एउटा हुन्छ नि, कुरा गर्ने अरूको विषयमा कुरा गर्ने हुन्छ नि, नेपाली भाषामा चाहिँ हामीले कुरा गर्छौँ नि, यो कुरा गर्न छोडिदिनुहोस्। यो कुरा गराइले तपाईँलाई चाहिँ कोरियन भाषामा पुरा प्रत्यक्ष रूपमै प्रभाव पारिरहेको हुन्छ, तपाईँले देख्नु मात्र, तपाईँले थाहा मात्र नपाउनु भएको। र अनि फिल्महरू हेर्न, फिल्महरू कमेडीहरू यताउता हेर्नुहुन्छ नि, रिल्स सिल्स यताउता, त्यो बन्द गरिदिनुहोस्, त्यो चट्टै बन्द गरिदिनुहोस्। कोरियनमा हेर्नुहुन्छ भने ठिक छ, कोरियन सङ्ग्सहरू लिएर डाउनलोड गरेर यसो सुने, नबुझे पनि सुन्नुहोस्, लिसनिङहरू नबुझी नबुझी सुन्नुहोस्। लिसनिङ त कस्तो हुन्छ नि, तपाईँहरूलाई म मेरो अनुभव सुनाउँछु लिसनिङको चाहिँ। लिसनिङ पढ्दाखेरि सुरुमा केही बुझिँदैन, सुरुमा सुन्नु केही बुझिँदैन। म के गर्थेँ, क्लासबाट मेरो 8 बजी म क्लासबाट आउँथेँ, 7 बजीदेखि 8 बजीसम्म थियो। म 8 बजी क्लासबाट आएर खाना बनाउनु पर्थ्यो, तरकारी काट्नु पर्थ्यो, अनि यो सानसानो उफर थियो, त्यसमा ठ्याक्क लगाइदिने, ब्लुटुथ कनेक्ट गर्ने, त्यसपछि बजाइदिने है, लिसनिङ बजाइदिन्थेँ। बुझ्दिनँ थिएँ सुरुमा त केही नबुझे पनि म त्यति चलाइ चाहिँ दिइरहन्थेँ, जस तरकारी काट्दै सुनि चाहिँ रहेको हुन्थेँ मैले होइन। त्यो सुनिरहँदाखेरि चाहिँ अनि के हुँदो रहेछ भने दिमागले आज बुझिँदैन, एकचोटि बुझिँदैन, फेरि अर्कोचोटि त्यही बजायो, फेरि अर्कोचोटि त्यही बजायो, अर्कोचोटि त्यही बजायो गर्दाखेरि ठ्याक्कै त्यो बुझिहालिँदो रहेछ। लिसनिङको लागि चाहिँ त्यसरी पुरा क्लियर हुँदो रहेछ क्या। पछि फेरि अनि तपाईँले जब अलिअलि सुन्दै बानी भइँदै गएछ नि, तपाईँले पढेका मिनिङ जेसुकै बोलोस् न होइन, ठ्याक्कै बुझिहालिन्छ। यदि तपाईँले पढेकै मिनिङ पनि लिसनिङ राम्रो सुन्नुभएको छैन भनेदेखि त्यो बुझिँदैन के, पढेकै मिनिङ होस् न लिसनिङमा बुझिँदैन। तर तपाईँले चाहिँ एकदम धेरै सुनेको सुनै गर्नु पऱ्यो लिसनिङ चाहिँ। रुममा तपाईँहरू साथीहरू बस्नुहुन्छ भने चाहिँ त्यो झन् एकदम बेस्ट। तपाईँहरू नेपालीबाट नबोल्नु होला, कोरियनबाट जान्नुहोस् नजान्नुहोस् छोडिदिनुहोस् न, जान्ने नजान्ने ग्रामर मिलोस् नमिलोस् तपाईँले कोरियनबाट बोल्ने चाहिँ प्र्याक्टिस गर्नुहोस् है। कोरियनबाट बोल्ने एकदम प्र्याक्टिस गर्नुहोस्। यसले पनि तपाईँलाई चाहिँ लिसनिङ र तपाईँको यता जुन कोरियनको उसमा हुन्छ इपिएस एक्जामलाई चाहिँ तपाईँले हेल्प गर्छ। त्यही भएर कोरियनमा बोल्ने चाहिँ प्र्याक्टिस आजैबाट सुरु गरिहाल्नुहोस् यदि कोरियन साथी साथी चाहिँ कोरियन भाषा पढ्दै गरेका साथी साथी चाहिँ तपाईँहरू बस्नुहुन्छ भने। अर्को कुरा भनेको साथीहरू, तपाईँहरूले एकदमै इम्पोर्टेन्ट छ यो कुरा चाहिँ, एकदमै इम्पोर्टेन्ट छ। अहिलेसम्म मैले जति पनि भने सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला भिडियो। एकदम इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु म। तपाईँहरूले जति पनि इन्स्टिच्युटमा गएर पढ्नुहुँदैछ र इन्स्टिच्युटमा एक्जाम दिनुहुन्छ नि, तपाईँहरूले हप्ता हप्ता दिनमा एक्जाम दिनुहुन्छ, जति पनि एक्जामहरू गराउँछन् ती एक्जामहरू एकदम इम्पोर्टेन्ट हुन्छन्। र ती एक्जाम दिँदाखेरि तपाईँको बिग्रिएको हुन्छ नि, धेरै साथीहरूको कमजोरी यहीँनिर देख्छु के म चाहिँ। धेरैले के गर्नुहुन्छ भनेदेखि तपाईँको एक्जाम दिइसक्नुहुन्छ, एक्जाम दिएपछि कति नम्बर आयो त्यतातिर तपाईँको फोकस हुन्छ। कतिवटा बिग्रियो भन्ने भन्दा पनि तपाईँको के फोकस हुन्छ भनेदेखि कति नम्बर आयो। तपाईँको 32 आयो भनेदेखि 33, 34, 35 आयो भने तीभन्दा माथिका बिग्रेकाहरू चाहिँ किन बिग्रिए त, के कारणले बिग्रिए, के चाहिँ मैले सुधार गर्नुपर्ने छ, मलाई के चाहिँ आएन भन्ने कुरा तपाईँले थाहा नै पाउनुहुन्न क्या, तपाईँले बुझ्नै चाहनुहुन्न। त्यो बुझ्नै चाहनुहुन्छ, बस तपाईँलाई नम्बरको आवश्यकता छ। तपाईँले त्यतिकै अन्दाजको भरमा हानेर मिलाउनु भएको होस्, मिलेको छ भनेदेखि तपाईँलाई त्यसको वास्ता हुँदैन हो। मेन कुरा यहाँनिर छ कि गल्ती, तपाईँले अन्दाजको भरमा हालिदिनुहुन्छ होइन, नआए पनि, अनि त्यो नआए पनि अन्दाजको भरमा हानेर तपाईँको मिलेको छ भने तपाईँ त्यसमा खुसी हुनुहुन्छ क्या। त्यो अन्दाजको भरमा हानेको त तपाईँलाई आएको होइन नि त, त्यो त तपाईँले त्यत्तिकै झट्टारो हान्दा मिलेको हो नि त। जुन म इन्स्टिच्युटमा दिने एक्जामहरूको विषयमा कुरा गरिरहेको छु, ती एक्जामहरू चाहिँ तपाईँले दिँदाखेरि अन्दाजको भरमा हानेका एक्जाम जुन नम्बर आइरहेछ भने पनि त्यसमा चाहिँ तपाईँले त्यो खुसी नहुनुहोस्। ती चाहिँ मैले अन्दाजको भरमा हानेको हो, मलाई यो आएन, मैले यो हेर्नुपर्छ भनेर एकचोटि अवश्य हेर्नुहोस्। र तपाईँको जति पनि बिग्रेका क्वेसनहरू हुन्छन् ती क्वेसनलाई एकदमै तपाईँले रुममा गएर घरमा गएर चाहिँ एकदमै मजासँग बसेर चाहिँ त्यसलाई सोच्नुहोस्, त्यो विषयमा चाहिँ फोकस गर्नुहोस् किन बिग्रियो भनेर। अनि यति खोज्नुहोस् कि यति धेरै तपाईँ त्यो विषयमा चाहिँ जानकार रहनुहोस् कि अर्कोचोटि चाहिँ जस्तो तरिकाले घुमाएर त्यो प्रश्न दिए पनि तपाईँले बिगार्नु भएन, म बिगार्दिनँ भन्ने तरिकाले चाहिँ तपाईँले तयारी गर्नुहोला। धेरै साथीहरूको कमजोरी यिनीहरू देख्छु के, मसँग पढ्ने साथीहरूले पनि के गर्नुहुन्थ्यो भनेदेखि जुन इन्स्टिच्युटमा दिने त्यो जुन एउटा सेट हुन्छ नि, त्यो सेट त्यो अघिल्लोचोटि दिँदा पनि नम्बर ल 35 आएको छ र त्यही सेट चाहिँ फेरि पछि केही ग्याप राखेर पछि त्यही सेट दिनुभयो भने पनि साथीहरूको नम्बर चाहिँ त्यही 35 अथवा कोही कोही त घट्ने पनि, अथवा आयो भने 36 38 त्यहाँभन्दा नबढ्ने क्या, त्यस्तो पनि हुन्छ। त्यो किन भयो भन्दा त उहाँहरू नम्बरमा मात्र जानुभयो कि, कति नम्बर आयो भन्नेतिर मात्र जानुभयो। मैले बिगारेको चाहिँ कुरा के हो, मैले के कुरामा चाहिँ सुधार गर्नुपर्छ भन्नेतिर चाहिँ उहाँहरूले फोकसै गर्नु भएन, उहाँहरू त्यो लाइनतिर जानु नै भएन। त्यही भएर धेरैजनाले के गर्नुहुन्थ्यो भनेदेखि नम्बरको आधारमा गएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको इम्प्रुभ भइरहेको हुँदैन। मेरो के हुन्थ्यो, मैले के गर्थेँ, एकचोटि जुन दिएको एक्जाम चाहिँ अर्कोचोटि त्यही एक्जाम आयो भनेदेखि चाहिँ मेरो कहिले बिग्रिँदैन थियो। एक दुईवटा बिग्रेको छ भने पनि अर्कैचोटि त्यो एक्जाम मैले दिएँ भनेदेखि 100मा 100 अथवा 40मा 40 चाहिँ मेरो आउँथ्यो। त्यो तरिकाले चाहिँ तपाईँले तयारी गर्नुपर्ने हुन्छ। तपाईँले जुन अघिल्लोचोटि दिएको सेट चाहिँ पछिल्लोचोटि दिँदा तपाईँको 40मा 40 आउनु पऱ्यो अनि हुन्छ कि, अनि पो सेट गराएको त्यो एउटा तरिका हुन्छ त। तपाईँको अघिल्लोचोटि पनि त्यही 35 ल्याउनु भएको छ, पछिल्लोचोटि दिँदा नि त्यही 35 ल्याउनु भएको छ भनेदेखि तपाईँको इम्प्रुभ चाहिँ खै के भयो त? अन्तिममा साथीहरू म एउटा पोइन्ट भन्न गइरहेको छु। तपाईँहरू धेरै फेसबुक रिल्समा चाहिँ तपाईँहरू अल्झेर बस्नुहुन्छ है।
यी रिल्स फेसबुक सक्नुहुन्छ त डिलिट गरेर बस्नुहोस्, एक्जाम नदिउन्जेलसम्म फेसबुक डिलिट गर्नुहोस्, मेसेन्जर राख्नुहोस्। त्यस्तो इम्पोर्टेन्ट मान्छेहरूसँग जस्तो आफ्नो घर परिवारसँग च्याट गर्नुपर्ने छ भने त्यहाँबाट च्याट गर्नुहोस्, मात्र केही समय लिएर फेसबुक डिलिट गरेर बस्दा हुन्छ। तपाईँले रिल्स हेर्न थालेपछि यति छिटो समय जान्छ, यो कुरा तपाईँले थाहा नै पाउनुहुन्न। एकछिन रिल्स हेर्छु भनेर बस्छु भनेदेखि कति घन्टा बितेको थाहा नै हुँदैन, त्यहाँबाट तपाईँको पढाइमा फोकस हुन सक्दैन। फेसबुक सकेसम्म डिलिट हान्नु बेस्ट हुन्छ। यदि हान्न सक्नु भएन भने पनि रिल्स चाहिँ हेर्न बन्द गरिदिनु। फेसबुक चलाउने समय दिएर एकछिन चलाएर र अर्को चलाएर तपाईँले गर्न सक्नुहुन्छ। र के गर्नुहोस् भने फेसबुकमा अनावश्यक पोस्ट गर्ने, रिल्सहरू सेयर गर्ने जस्ता कामहरू आजैबाट बन्द गरिदिनुहोस्। यी अनेक रिल्सहरू सेयर गरेर बसेर कोरियन भाषा पढ्दै गरेको विद्यार्थीले यी कामहरू छोडेन भनेदेखि कोरिया जाने सपना चकनाचुर है। त्यस्तो त नहोस्, सबैजना कोरिया जान पाऊँ। र आजदेखि नै मैले भनेका यी कुराहरू लागू गर्नुभयो भने 100मा 100 तपाईँले हान्न सक्नुहुन्छ, 40मा 40 मिलाउन सक्नुहुन्छ। तपाईँहरूको लागि हर बखत म छु, यस्ता टिप्सहरू म सेयर गरिरहन्छु। मेरो च्यानललाई एक सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला। केही त्यस्तो जिज्ञासा छ भने तल कमेन्टमा लेख्नुहोला, तपाईँको कमेन्टको म उत्तर दिनेछु। र साथीलाई चाहिँ सेयर गर्नुहोस् ल, सक्दो सेयर गर्नुहोला यो भिडियो चाहिँ। सबैजनाको कोरिया जाने सपना चाहिँ चाँडै पुरा होस्। र त म पनि कुनै कोरियन भाषाको प्रशिक्षक होइन, म पनि एउटा इपिएस स्टुडेन्ट हो, पासर हो। मैले यो भर्खरै अहिलेको म्यानुफ्याक्चरिङको एक्जामको चाहिँ सेकेन्ड सिफ्टकोमा चाहिँ मैले 40मा 40 ल्याएर पास गरेको। मैले स्किल टेस्ट दिएर बसेको छु, स्किल टेस्टको रिजल्ट कुरेर बसेको छु। साथीहरू, हामीले पास गर्ने, हामीले 100मा 100 दिएर पास गर्नु पर्यो। गिभ your best भन्ने छ नि होइन, गिभ your best है। अनि त्यसपछि 100मा 100 दिनु पर्यो। अनि पछिका प्रोसेसहरू भनेको चाहिँ भाग्यको कुरा हो, कोरिया जाने कि नजाने भनेर। पहिले आफू चाहिँ परीक्षामा पास हुनु पर्यो साथीहरू। ल, आजलाई भिडियो यति नै। च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल। हस्, 감사합니다।